जाहेरी पनि एउटै गृहमन्त्रीको कार्यकालमा धमाधम लाइन लगाएर कसरी गरियो भन्ने कुराहरू छँदैछ। त्यसैले यो अपेक्षा के हो भने यो त्यो सहकारी छानबिन प्रतिवेदनलाई क्याबिनेटले पुनः रिभ्यू गरोस् र त्यसलाई अनुसन्धान फेरि गर्नुपर्ने बिन्दुमा चाहिँ उनले कानुनी राय लियोस् भन्ने
अब अपेक्षा के हो भन्ने कुरा।
अब जनताले खोजेको।
हाम्रो छ।
अदालतको एकैछिन ल, अदालतको विषय चाहिँ के हुन्छ त?
होइन, अदालतमा हामीले केही, अदालतमा त हामी इन्टरफियर गर्दैनौँ, हामी त रुल अफ ल होइन, विधिको शासन मान्ने पार्टी भयो। यद्यपि तपाईँ हामी सबैलाई थाहा छ कि पछिल्ला केही दशकहरूमा होइन न्यायालयमा भर्ती हुनुभएका मानिसहरू कसको गोजीको सिफारिसबाट के प्रकृतिको भइहाल्यो होइन, र पछि हुनुपर्ने न्यायालयको आमूल सुधारमा होइन हामीले रविजीले पनि भन्नुभएको छ क्यारे आफ्नो अपिलमा होइन, कुनै दिन आउन सक्छ सुब्बादेखि प्रधान न्यायाधीशसम्म फेरि जाँच दिएर मात्रै छिर्नुपर्ने अवस्था आउन सक्छ भनेर एउटा बहस पनि उहाँले छेड्नु भएको छ होइन।
त्यो छँदैछ, त्यो छँदैछ, त्यो छ, त्यो छ,
किनकि यो दलीयकरणले गाँजेको चाहिँ संस्थाहरूलाई कसरी शुद्धिकरण गर्ने भन्ने भइहाल्यो होइन।
त्यो भइहाल्यो, त्यो त सुधार गर्नुपर्ने कुरा त छँदैछ।
त्यसैले न्यायालयमा हामी टिप्पणी गर्दैनौँ, त्यसले एउटा स्वाभाविक कोर्स लियोस्, तर अवाञ्छित राजनीतिक दबावबाट ऊ अगाडि जान हुँदैन भन्ने हाम्रो आग्रह मात्रै हो, नागरिकको हैसियतमा शुभेच्छा मात्रै हो। तर कार्यपालिका जहाँ यो प्रतिशोधको राजनीतिको उद्गम स्थल भनेको क्याबिनेट बैठक हो होइन, क्याबिनेट मिटिङबाट पहिलेको सरकारले कुन चाहिँ दुराशय राखेर यो चाहिँ अगाडि बढाएको थियो त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। यद्यपि
नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो।
सरकारको सीमित राजनीतिक पुँजी छ, त्यसलाई खर्च गर भने पनि छैनौँ हामीले होइन, त्यसलाई चाहिँ तिमीले निर्वाचन गराउने काम नै हो, अन्य एजेन्डाहरू हाम्रा सशर्त जे जे कारणले भनिएको थियो त्यो हो। तर ठुलो ठुलो एक डेढ वर्षसम्म कस्ता कस्ता मान्छेहरूलाई उन्मुक्ति दिइएको छ। यो सरकार आफैले यति नागरिक सरकार, स्वच्छ सरकार भनेको आफ्नै मुद्दाहरू धमाधम फिर्ता लिइरहेको पनि देख्छौँ हामी होइन। भनेपछि रबि लामिछानेको हकमा चाहिँ जुन प्रतिशोध अलिकति कोर्स करेक्सन गर, पेन्डुलमलाई तिमीहरूले प्रतिशोधको यो मात्रामा लगाएको थियौ, न्यायको कोर्समा लिएर आऊ होइन।
ठ्याक्क कसरी मिल्छ, सूत्र के हो भन्ने कुरा हो कि नयाँ सिराबाट अनुसन्धान तपाईँहरूले भन्नुभयो, नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो होइन,
त्यो सूत्रहरूमा हामी सरकारलाई नै उनको स्वविवेकलाई चाहिँ छोडिदिन्छौँ होइन।
आम माफीतिर हो, राष्ट्रपति मार्फत,
होइन होइन, त्यस्तो भनेका छैनौँ हामीले, त्यो स्वविवेकमा छोड्छौँ सरकारलाई। तर सुशीला कार्की सम्मान्य प्रधानमन्त्रीज्यू स्वयंले भने होइन रविमाथि अन्याय भएको छ, यसरी यो पापाचौडा जिल्लामा तीन तीनवटा मुद्दा, तीन तीन तहको अदालत होइन, सामान्य मान्छे भइसकेका भए त बौलाइसक्थ्यो होइन, यो त रबि लामिछाने भएर यत्रो फोर्टिट्युड, यत्रो रेजिलियन्स देखाइराख्नु भएको छ भनेपछि त्यो कुरा
त्यो कुरो त भयो। डाक्टर साहब निकाल्ने कसरी भन्ने कुरो हो क्या, निकाल्ने न कुरो भयो अब त यो त सबै थोक
अब म सेरोफेरो.कमलाई ती उत्तर चाहिँ अहिले दिन्न होला होइन, मिल्दैन होइन। एउटा पार्टीको सभापति र पार्टीको उपसभापति बीच भएका विभिन्न पार्टी जीवनका बारेका कुराहरू, राष्ट्रिय जीवनका कुराहरू होइन, उहाँको व्यक्तिगत सुस्वास्थ्यका कुराहरू सबै बारे छलफल नै भयो। आज म करिब 11:15देखि अब झन्डै झन्डै 1:45 भनेपछि लामै समय हामीले चाहिँ बस्यौँ। केही खण्डसम्म हाम्रा पूर्व मान्य अमरेश कुमार सिंह पनि हुनुहुन्थ्यो, हामीले अलिकति मधेसको मुद्दाहरूबारे पनि त्यहाँ चाहिँ कुराहरू राख्यौँ। समग्रमा पहिलो कुरा त उहाँ रबि लामिछानेजीको स्वास्थ्य राम्रो छ, उहाँ सदा चाहिँ एकदम आशावादी होइन, एकदमै चाहिँ उज्यालो चाहिँ भावभङ्गीका साथ प्रस्तुत हुनुभयो। यद्यपि अहिले सशरीर भेट अहिले भए पनि हाम्रो फोनमा चाहिँ नियमित कुराहरू हुन्छ नै। म पनि विगत 3 दिनदेखि नुवाकोट, गोर्खा, तनहुँ चाहिँ घुमेर फर्केको हुनाले त्यो पनि ब्रिफिङ छ। तर मोटामोटी चाहिँ अहिले समग्र राजनीतिक अवस्थाबारेकै कुरा भएको छ। यो सरकारको गति र लय के कसो जाँदैछ, सरकार बन्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा हामीले पार्टीको पोजिसन राखेका थियौँ। भोलि पनि उहाँले निर्वाचनका लागि भनेर छलफलमा बोलाउनु भएको छ।
सर्वदलीय
भोलि सर्वदलीय बैठकमा पनि हामी जाँदैछौँ। तर त्यो पहिलो बैठकमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, हामी यो सरकारको सफलता चाहन्छौँ, यसको जुन निश्चित म्यान्डेट छ 6 महिनाभित्र चुनाव गराएर होइन चाहिँ नयाँ वैधता प्राप्त शक्तिलाई सत्ता हस्तान्तरण गर्ने जुन म्यान्डेट हो यो सरकारको, राष्ट्रपतिज्यूले त मिति नै तोकेर प्रधानमन्त्री नियुक्त गर्नुभएको छ नि, यी कानुनी जटिलताहरू पनि हामीले बुझ्नुपर्छ होइन।
6 महिना
त्यसैले त्यसको लागि हामी एकदमै सहयोगी भूमिकामा रहन चाहन्छौँ। सायद यो ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल हामी नै थियौँ होइन, इत्यादि। त्यसैले त्यो थियो। तर काम चाहिँ गर्नुपर्छ है, सुशासनको पक्षमा यो प्रतिशोधको राजनीतिको अन्त्य गरेको प्रत्याभूति हुनु पर्यो होइन। भदौ 23 र भदौ 24 को चाहिँ त्यसको जवाफदेहिता पनि खोज्नु पर्यो, आर्थिक उन्नयनका विषयहरूमा पनि केही सुधारहरू लानु पर्यो, भौतिक पूर्वाधारका विषयहरूमा पनि केही नयाँ क्रमभङ्गता चाहिँ गर्नु पर्यो, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ठिक ट्र्याकमा ल्याउनु पर्यो भनेर हाम्रा 5-7वटा बुँदाहरू यो भदौ 23-24मै हामीले केन्द्रीय समिति र सचिवालयबाट तय गरेका विषयहरूलाई त्यहाँ दोहोऱ्याएका थियौँ। र अहिले पनि यो सरकारको गति र लय अलिकति अझै तन्दुरुस्तीका साथ अगाडि बढोस् भन्ने हाम्रो कामना हो। र हामीले भनेका थियौँ कि यो सरकारप्रतिको हाम्रो समर्थन सशर्त छ र अनन्तकालीन छैन भनेर भनेका थियौँ नि। ती विषयहरूबारे चाहिँ हामीले सरकारलाई रिमाइन्ड गरि नै राख्नुपर्ने हुन्छ। र अहिले पछिल्लो समयमा अब निर्वाचन गराउने नियतले नै क्यालेन्डर त आएको छ, सरकारले केही रेस्पोन्स पनि गरेको छ होइन। अहिले यो जुन चाहिँ मतदाता नामावलीमा मानिसहरूको जुन उत्साह बढ्यो पछिल्लो समय, त्यसलाई डेडलाइन एक्सटेन्ड गरेर अगाडि जाने पनि कुराहरू भएका छन्। त्यसैले हाम्रो सरकारप्रतिको सदाशयता कायमै छ, तर यो जुन सुरुमै राखेका विषयहरूमा चाहिँ अलिक गति र लय चाहिँ अझै मिलाउनु पर्छ है भन्ने छ।
यो प्रतिशोधको जुन कुरो गर्नुभयो डाक्टर साहब, प्रतिशोध चाहिँ नि गरेको छैन भन्ने कुरा चाहिँ पुष्टि हुनु पर्यो भन्ने आशय शब्द नै होइन। के भयो भने चाहिँ प्रतिशोध होइन भन्ने हुन्छ भनेको तपाईँहरूको अपेक्षा के हो यो सरकारबाट?
होइन, त्यसबारे हामी यस्तो अब जस्तो तपाईँहरूलाई पनि म एउटा अब चुनौती त नभनौँ, एउटा गृह कार्य दिन चाहन्छु पत्रकार साथीहरूलाई होइन।
प्रतिशोध होइन भन्नका निमित्त के चाहिँ गरिदिनु पर्यो?
रबि लामिछानेलाई आज नखुमा यहाँ राखेकै कति 4-5 महिना भयो। भैरवामा त्यत्रो त्यो विषम परिस्थितिमा उहाँलाई त्यो गर्मीमा होइन राखिएको हामीले बारम्बार गएर भेटेको थाहा छ। आधार के थियो? संसदले बनाएको छानबिन प्रतिवेदन, संसदीय छानबिन रिपोर्टको आधारमा संसदले पेश गरेको त्यस्तो प्रकृतिको छानबिन रिपोर्ट तयार भएको 2-3 घन्टामै क्याबिनेटमा लगेर कारवाही गराएको अघिल्लो ओली सरकारको नियत, उसको मकसदबारे त अहिले आम जनताले छर्लङ्ग थाहा भइसकेको छ।
संसदीय छानबिन समिति
40 लाख हस्ताक्षरको एउटा प्रतिबिम्ब त्यहाँ पनि छ होइन, एउटा डाटा पोइन्ट त त्यो पनि हो नि। त्यो प्रतिवेदनको पाना नम्बर 449 फेरि पढिदिन यो सरकारलाई आग्रह गरेका छौँ हामीले, अरू केही होइन।
जाहेरी पनि त परेको थियो, त्यो एउटा कुरा भयो।
उसले गर्न नसकेका कुराहरू गर्न नसके होइन, जाहेरी पनि एउटै गृहमन्त्रीको कार्यकालमा धमाधम लाइन लगाएर कसरी गरियो भन्ने कुराहरू छँदैछ।
जाहेरीको पनि त कुरा छ।
त्यसैले यो अपेक्षा के हो भने यो त्यो सहकारी छानबिन प्रतिवेदनलाई क्याबिनेटले पुनः रिभ्यू गरोस् र त्यसलाई अनुसन्धान फेरि गर्नुपर्ने बिन्दुमा चाहिँ उनले कानुनी राय लियोस् भन्ने
अब अपेक्षा के हो भन्ने कुरा
अब जनताले खोजेको।
हाम्रो छ।
अदालतको एकैछिन ल, अदालतको विषय चाहिँ के हुन्छ त?
होइन, अदालतमा हामीले केही, अदालतमा त हामी इन्टरफियर गर्दैनौँ, हामी त रुल अफ ल होइन, विधिको शासन मान्ने पार्टी भयो। यद्यपि तपाईँ हामी सबैलाई थाहा छ कि पछिल्ला केही दशकहरूमा होइन न्यायालयमा भर्ती हुनुभएका मानिसहरू कसको गोजीको सिफारिसबाट के प्रकृतिको भइहाल्यो होइन, र पछि हुनुपर्ने न्यायालयको आमूल सुधारमा होइन हामीले रविजीले पनि भन्नुभएको छ क्यारे आफ्नो अपिलमा होइन, कुनै दिन आउन सक्छ सुब्बादेखि प्रधान न्यायाधीशसम्म फेरि जाँच दिएर मात्रै छिर्नुपर्ने अवस्था आउन सक्छ भनेर एउटा बहस पनि उहाँले छेड्नु भएको छ होइन।
त्यो छँदैछ, त्यो छँदैछ, त्यो छ, त्यो छ,
किनकि यो दलीयकरणले गाँजेको चाहिँ संस्थाहरूलाई कसरी शुद्धिकरण गर्ने भन्ने भइहाल्यो होइन।
त्यो भइहाल्यो। त्यो त सुधार गर्नुपर्ने कुरा त छँदैछ।
त्यसैले न्यायालयमा हामी टिप्पणी गर्दैनौँ, त्यसले एउटा स्वाभाविक कोर्स लियोस्, तर अवाञ्छित राजनीतिक दबावबाट ऊ अगाडि जान हुँदैन भन्ने हाम्रो आग्रह मात्रै हो, नागरिकको हैसियतमा शुभेच्छा मात्रै हो। तर कार्यपालिका जहाँ यो प्रतिशोधको राजनीतिको उद्गम स्थल भनेको क्याबिनेट बैठक हो होइन, क्याबिनेट मिटिङबाट पहिलेको सरकारले कुन चाहिँ दुराशय राखेर यो चाहिँ अगाडि बढाएको थियो त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। यद्यपि
नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो।
सरकारको सीमित राजनीतिक पुँजी छ, त्यसलाई खर्च गर भने पनि छैनौँ हामीले होइन, त्यसलाई चाहिँ तिमीले निर्वाचन गराउने काम नै हो, अन्य एजेन्डाहरू हाम्रो सशर्त जे जे कारणले भनिएको थियो त्यो हो। तर ठुलो ठुलो 1-1.5 वर्षसम्म कस्ता कस्ता मान्छेहरूलाई उन्मुक्ति दिइएको छ। यो सरकार आफैले यति नागरिक सरकार, स्वच्छ सरकार भनेको आफ्नै मुद्दाहरू धमाधम फिर्ता लिइरहेको पनि देख्छौँ हामी होइन। भनेपछि रबि लामिछानेको हकमा चाहिँ जुन प्रतिशोध अलिकति कोर्स करेक्सन गर, पेन्डुलमलाई तिमीहरूले प्रतिशोधको यो मात्रामा लगाएको थियौ, न्यायको कोर्समा लिएर आऊ होइन।
ठ्याक्क कसरी मिल्छ, सूत्र के हो भन्ने कुरा हो कि नयाँ सिराबाट अनुसन्धान तपाईँहरूले भन्नुभयो, नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो होइन?
त्यो सूत्रहरूमा हामी सरकारलाई नै उनको स्वविवेकलाई चाहिँ छोडिदिन्छौँ होइन।
आम माफीतिर हो, राष्ट्रपति मार्फत।
होइन होइन, त्यस्तो भनेका छैनौँ हामीले, त्यो स्वविवेकमा छोड्छौँ सरकारलाई। तर सुशीला कार्की सम्मान्य प्रधानमन्त्रीज्यू स्वयंले भने होइन, रविमाथि अन्याय भएको छ, यसरी यो पापाचौडा जिल्लामा 3-3वटा मुद्दा, 3-3 तहको अदालत होइन, सामान्य मान्छे भइसकेका भए त बौलाइसक्थ्यो होइन। यो त रबि लामिछाने भएर यत्रो फोर्टिट्युड, यत्रो रेजिलियन्स देखाइराख्नु भएको छ भनेपछि त्यो कुरा
त्यो कुरो त भयो। डाक्टर साहब निकाल्ने कसरी भन्ने कुरो हो क्या, निकाल्ने न कुरो भयो अब त यो त सबै थोक
अब म सेरोफेरो.कमलाई ती उत्तर चाहिँ अहिले दिन्न होला होइन।
सब
गर्ने ठाउँ कहाँ छ? संसदीय छानबिन प्रतिवेदन जुन थियो त्यहाँबाट सुरु गर भन्छौँ कि हामी। एकचोटि फेरि पाना नम्बर 449 पढिदिनुहोस् भन्ने मात्रै हो आग्रह, त्योबाट सबै कुराहरू बुझ्नुहुन्छ।
रिभ्यू चाहियो, रिभ्यू चाहियो। अब अर्को डाक्टर साहब तपाईँहरूको समीक्षा पक्कै पनि भयो होला, पार्टी छाडेर जाँदै हुनुहुन्छ नेताहरू, सुमना जानुभयो, त्यसपछि सन्तोष परियार जानुभयो, सन्तोष परियारको हकमा दुईजनै अनुभवी हुनुहुन्छ होइन, प्रभाव छाडेर जानुभएका व्यक्तिहरू हुनुहुन्छ, प्रमुख सचेतक हुनुभएको व्यक्ति हुनुहुन्छ सन्तोष परियार।
रिभ्यू गर्नु पर्यो र न्यायको कोर्समा ल्याउनु पर्यो।
यो विषयमा तपाईँहरूको समीक्षा कसरी भयो?
आज लगभग लामो समय चाहिँ को को पार्टीमा आउन इच्छुक हुनुहुन्छ, व्यक्ति, समूह, दलको बारेमा लामो छलफल भयो।
गयो गइसकेपछि
को को आउन चाहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अबको मियो भनेर हामीलाई तारान्तार यहाँ भ्याइ नभ्याइ छ होइन, वार्ता बनाएका छन्।
आउनेहरू
फेरि मलाई ऊ पार्टीले माया गरेर उच्च संवाद समितिको संयोजक पनि बनाइदिया हुनाले सबै कुरा स्वर्णिमका कुरा गर्नु भनेर भन्दै हुनाले यहाँ म 3 दिन चाहिँ तनाउ हुँदा पनि फोनका फोन होइन।
संयोजक फेरि आयातित भनेर बिग्रियो भन्ने छ फेरि त्यहीँ
त्यसैले अहिले त्यो होइन, त्यो त सपारेको हो, त्यो त सपारेको हो। र ती कुराहरूबारे पनि समीक्षा भयो। अहिले जुन लाइनमा छौँ, यो ठुलो आँधी बेहेरीपछि सबै थेग्रिन्छ नि, सेटल हुन्छ। को सङ्लो सापेक्षिक ढङ्गले अग्लो बसिराखेको छ भन्ने कुरा त अहिले जनताले देखे नि होइन। रासोपाको जुन रणनीति थियो होइन, जुन कार्यशैली छ, त्यसले अहिले रासोपाको स्थान कहाँ छ, रबि लामिछानेको उचाइ कहाँ छ, जनताको अपेक्षा र आशा कता छ भन्ने कुरा अब मैले तपाईँहरूलाई व्याख्या गरिराख्न परेन।
अब
काटछाँट भएको हो
त्यसैले एकदम अग्लो आजको राजनीतिक शक्ति स्थापित राष्ट्रिय दल हामी नै छौँ। गर्वका साथ हामी त्यति कुरा राख्न सक्छौँ।
भनेको, काटछाँट भएको हो जानेहरू जो जानुभयो
तर मैले त्यसरी म भन्दैन, यसमा त हाम्रो पार्टीको सुसंस्कृत राजनीतिमा विश्वास गर्ने पार्टीको यो चाहिँ तपाईँहरूले नकाटिकन भनिदिनु होला। जो जो साथीहरू आउनेको ओहिरोको बारेमा बिस्तारै थाहा हुँदै जान्छ, जानुभएका एक दुईजना पात्रहरूको बारेमा हाम्रो पार्टीको स्पष्ट लाइन के छ भने उहाँहरूले पार्टीमा रहँदा पुर्याउनु भएको योगदानको लागि धन्यवाद, दुई हात जोडेर धन्यवाद, उहाँहरूको आगामी राजनीतिक यात्राको लागि शुभकामना।
काटिन्न, मेरोमा चाहिँ काटिन्न। डाक्टर
अब डाक्टर साहब,
त्यो बाहेक हाम्रो पार्टीको अरू धारणा छैन।
साहब यो
अब बालेन
बालेन र कुलमानको विषयमा कुरा गर्ने हो भने कुलमानले पार्टी चाहिँ खोल्नुभयो, मोर्चाबन्दीको कुरा के हो त्यो होला। अब बालेनसँगको चाहिँ नि वार्ता संवादको विषय चाहिँ कहाँ पुग्यो, के हुँदैछ, के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो सकारात्मक इन्गेजमेन्ट छ र तर बालेनजी त अहिले काठमाडौँका मेयर होइन, उहाँको आफ्नै राजनीतिक शक्ति बनिसकेका छैन। त्यस मानेमा यो निर्वाचन आयोगका विभिन्न तालिकाहरू हुन्छन् नि, मङ्सिर 5 भित्र यसो गर, पुस 13 भित्र यसो गर, माघ 6 भित्र यसो गर भन्ने त्यो निर्वाचन आयोगको तालिकाबाट उहाँ बाँधिने कुरा रहेन। त्यसैले उहाँसँग अलि अलि सहज वातावरणमा सौहार्द किसिम ढङ्गले, कुनै चाप र दबाब रहित ढङ्गले चाहिँ हाम्रो एउटा सकारात्मक इन्गेजमेन्ट छ र त्यसलाई अहिले त्यति नै भनौँ।
उहाँ रासोपामा आउने सम्भावना कति?
होइन, सकारात्मक इन्गेजमेन्ट भनेको हामी संवादमा छौँ। अब उहाँ आउनुहुन्छ, आउनुहुन्न, ल्याइन्छ, ल्याइँदैन होइन, यो चाहिँ कुन पद के भन्ने कुराहरू त्यो कालान्तरमा स्पष्ट हुन्छ, अहिले खोल्ने कुरा भएन।
कुलमानलाई त सभापति बाहेक अरू पद चाहिँ नै खुल्ला छ यहाँ भनेर भन्नुभएको रहेछ तपाईँले नै, होइन?
त्यसरी त मैले बोलेको छैन होला होइन।
ए होइन, म छाड्न तयार छु भन्नुभयो भन्ने आएको थियो उपसभापति, त्यही त सभापति बाहेक भने त त्यही त हो।
उपसभापति सभापति बाहेक पनि धेरै छन् नि, अब कार्यवाहक सभापति होला, कार्यकारी सभापति होला होइन, चाहिँ अन्तरिम सभापति होला इत्यादि। सभापति जस्तो पद चाहिँ आयातित हुँदैन भनेर मैले लामो समय अगाडि भनेको, तपाईँहरूले पनि त्यसलाई नोट गरी नै हाल्नुभयो। तर अन्य विषयमा कुलमानजीप्रति होइन, उहाँको जुन प्रशासकीय क्षमता छ नि होइन, लोड सेडिङमा उहाँले देखाइ पनि सक्नु भएको छ, त्यसलाई सिङ्गो राष्ट्रले चाहिँ नोटमा राखेको छ र एप्रिसिएट गरेको छ र हामीले पनि त्यो प्रशासकीय क्षमता चाहिँ देश बनाउने यो महाअभियानमा हामीले कस्ता कस्ता कति धेरै मान्छे जोड्नु छ भने कुलमानजी जतिको चाहिँ नाम स्थापित भइसकेको पात्रलाई यो अभियानमा सँगै जाउँ भनेर त्यो सदाशयता त मैले यो जेनजी मुभमेन्टभन्दा 5 महिना अगाडि भक्तपुरको कार्यक्रममा बोलेको थिएँ। पछि कसैले रिमाइन्ड गर्नुभयो, तपाईँले प्रवासका कार्यक्रमहरूमा पनि भन्नुभएको छ, क्यानाडामा पनि बोल्नुभयो, मुम्बईमा पनि बोल्नुभयो भनेर मलाई पत्रकार साथीहरूले नै रिमाइन्ड गर्नुभएको थियो होइन। त्यसैले उहाँप्रति हामी मिलेरै जानुपर्छ, देश बनाउनुपर्छ, सुशासनको जगमा छिटो छिटो विकास गर्नुपर्छ भन्ने यो हाम्रो हुटुटी छ र आम अपेक्षा छ नि। त्यसमा कुलमानजी र राष्ट्रिय स्वतन्त्र पार्टी एउटै मैदानबाट अगाडि जानुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। उहाँहरूको पनि त्यही होला। तर अघि मैले इङ्गित गरेँ नि, निर्वाचन आयोगको तालिकाले गर्दा कति कुराहरू अहिले भ्याइन पनि सक्छ, नभ्याइन पनि सक्छ, तर चुनावमा फेस गर्दै गर्दाखेरि चाहिँ हामी एउटै पेजबाट जानुपर्छ भन्नेमा त्यो किसिमको एउटा पोजिटिभ अन्डरस्ट्यान्डिङ चाहिँ छ। तर यो दल खोलेर लागिसकेपछि विभिन्न अरू बन्धनहरू पनि आउँदो रहेछन् क्या। साथीभाइको म्यानेजमेन्ट आफू मात्रै हेरेर भएन। स्वर्णिम वाग्ले मात्रै त्यो मूर्ख होला जसले चाहिँ दलबल केही पनि नलिकन होइन, चाहिँ कुनै बार्गेनिङ नगरिकन खुरु खुरु साधारण सदस्य भएर रासोपा छिरेको एक्लै होइन भनेपछि त्यसैले अब त्यो स्पिरिटमा आइदिनु भयो भने चाहिँ सहज हुँदो रहेछ धेरै ठाउँमा होइन। तर चाहिँ यो विभिन्न अब पोलिटिकल फोर्स चाहिँ भइसकेपछि अब एउटा नेगोसिएसनका कुराहरू इत्यादि हुँदै जान्छन्, त्यसलाई टाइमले त्यो स्पष्ट पार्दै जान्छ।
डाक्टर साहब, जाँदा जाँदै तपाईँहरूको बुझाइ भने जाँदा जाँदै
ल अब ट्याक्टिक्सको रूपमा नबुझिदिनु होला, रविजीमाथि पनि अन्याय हुन्छ होइन। रविजी भित्र बस्दा के फाइदा हुन्छ, रविजी बाहिर आउँदा के फाइदा हुन्छ भने त्यसरी नसोचिदिनु होला। त्यो बहस त्यसरी मोडिएकोमा अलि अप्रिय लाग्छ मलाई होइन। अहिले न्यायको विषयमा जाउँ, प्रतिशोधको राजनीतिको अन्त्य गरेको केपी ओलीले र रमेश लेखकले होइन, भदौ 23 को लागि त उहाँहरू जिम्मेवार हो नि होइन। तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले संविधान संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ, सुशासन कायम गर्छौँ भनेर विगत 15 महिना जसरी आम नेपाली जनतालाई झुलाउनु भयो, उहाँहरूले त्यो पिरियडमा गरेको एउटै काम भनेको रबि लामिछानेलाई थुन्ने होइन। त्यसैले त्यो कोर्स करेक्सन हुनुपर्छ। न्यायको मार्गभन्दा दायाँ बायाँ हामीले नजाऊ जाऊ भनेर सरकारलाई भन्ने कुरै भएन। न्यायालयको आफ्नो स्वाभाविक नियमित काममा हामी कुनै दखल दिँदैनौँ होइन। तर कार्यकारी जजमेन्ट हुन्छ नि, एउटा डिस्क्रेसन हुन्छ, एउटा चाहिँ जजमेन्ट हुन्छ, त्यो कुरामा चाहिँ विवेक पुर्याइदिनु होला। कसले? सम्माननीय पूर्व प्रधान न्यायाधीश एवं बहालवाला प्रधानमन्त्रीज्यूले जुन कुरा आफूले पहिला बोलिसक्नु भएको छ त्यसलाई अलिकति रिभ्यू गरिदिनु होला। र यो असाध्यै बरालिएको यो अन्यायको जुन चाहिँ अभ्यास गरियो, एक किसिमको प्रयोग गरिएको छ, त्यसलाई सच्याएर एउटा मोडरेट पाथमा न्याय दिने बाटोमा हामी अग्रसर हौँ। यसले निर्वाचनको लागि माहौल पनि बन्न सहज हुन्छ। रबि लामिछाने बाहिर आउनुभयो र उहाँको मुद्दा त बाहिरबाटै लड्नुहुन्छ नि उहाँले, यसरी थुनेर राख्नुपर्ने आवश्यकता छैन भन्ने कुरा त पुष्टि भइसकेको छ नि होइन। समान प्रकृतिका केसहरूमा के कस्ता जजमेन्टहरू आए भन्ने बारेमा सब आम जनताले देखेकै छन्। त्यसैले उहाँलाई क्लियर गरिदेऊ, स्वच्छ गरिदेऊ। अघि तपाईँले के आम माफी साम माफी त्यतातिर भनेकै छैन होइन। सिम्पल उहाँको मुद्दा उहाँ लड्नुहुन्छ, बाहिर आएर चाहिँ लड्ने वातावरण बनाउनु पर्यो। किनकि यो भित्र राखेर यो पूर्वपक्षको यो चाहिँ प्रतिशोधकै एउटा अंशको रूपमा हामीले बुझेका छौँ, त्यसको अन्त्य गर्नुहोस् भनेर भनेको छौँ।
प्रधानमन्त्रीको प्रतिक्रिया के छ यसमा? तपाईँले त संवाद गरिसक्नु भएको छ, बालुवाटारमा पनि यो विषय तपाईँले उठाउनु भएको, तपाईँहरूको टिमले उठाएको।
प्रधानमन्त्रीज्यूको चाहिँ उहाँले हामीलाई पनि थाहा नभएका भित्रभित्र कुन हदसम्मको षड्यन्त्र गरिएको रहेछ न्यायालयभित्र पहिला न्यायालय मार्फत भनौँ न कार्यकारी दबावमा भन्ने कुरा बरु सम्मान्य प्रधानमन्त्रीज्यूले रबि लामिछानेज्यूको परिवारजनमा त्यो कुरा कन्भे गर्नुभएको कुरा अहिले आएको छ होइन। भनेको मतलब रबि लामिछानेलाई भन्दा पनि बढी जानकार चाहिँ सम्मान्य प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्ने सूचना हामीलाई आएको छ। यद्यपि यसलाई अब यो पछिल्ला दिनहरूमा अलिकति हामी झकझक्याउँछौँ र उहाँहरूले विवेक चाहिँ प्रयोग गरिदिनु हुन हामीले आग्रह गरेका छौँ। ल साथीहरू धन्यवाद है।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद।
हस् हस् हस्।